OEPL को प्रस्तुति।
गुड इभिनिङ, नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा रमाइलो म्युजिक एप र रमाइलो म्युजिकको टाइटल स्पोन्सर रहेको छ मकमक चाउचाउ र मकमक चाउचाउ प्रेजेन्ट्स रमाइलो म्युजिक एप लिएर म आइसकेको छु तपाईँकै रेगुलर होस्ट सिल्सा र हरेक दिन यही समयमा आउने गर्दछौँ हामी 5 to 6 PM live। र अफकोर्स आज म तपाईँलाई फर्स्टमा इन्फर्मेसन दिन चाहन्छु, आज हामी कलर लिने छैनौँ, सो कल ट्राई नगर्नु होला, बित्थामा तपाईँलाई रिस मात्र उठ्छ, सो कल ट्राई नगर्नु होला किनभने आज हामीसँग गेस्ट हुनुहुन्छ र गेस्टको बारेमा भन्नुपर्दा चाहिँ हिज ए लिटल वन्डर भन्न मिल्छ होइन, एकदम त्यो छोटो प्याकेटमा बडा धमाका भनिन्छ नि, उहाँ चाहिँ त्यस्तै हुनुहुन्छ। र उहाँको विषयमा भन्नुपर्दा तपाईँले माया गर्नुभएको, तपाईँले मन पराउनु भएको र जहाँसम्म लाग्छ अहिले नेपालको युट्युब खोल्ने बित्तिकै नेपालमा चाहिँ ट्रेन्डिङमा पर्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। उहाँ हुनुहुन्छ आयुष केसीजी, जसले चाहिँ सारेगामापा लिटल च्याम्प्स 2019मा फोर्थ पोजिसन चाहिँ हुन्छ नि पाउन या हुन सक्सेस हुनुभएको छ। त्यो फोर्थ पोजिसनको टाइटल चाहिँ उहाँले पाउनुभएको छ र उहाँको गीतहरू तपाईँले सुन्नु भएको छ, भिडियो हेर्न नपाए पनि किनभने युट्युबमा भिडियो छैन, सबै लिरिकल मात्र राखिदिइरहेको छ। सो आज चाहिँ हामी उहाँलाई तपाईँले लाइभ गाएको पनि सुन्न सक्नुहुन्छ र उहाँको सारेगामापा लिटल च्याम्प 2019को पुरा जर्नीको बारे हामी कुराकानी गर्नेछौँ। उहाँ कसरी how did he end up in singing, कसरी सिङ्गिङमा इन्ट्रेस्टेड हुनुभयो र उहाँले आफैले गाएका गीतहरू नेपाली, हिन्दी, हामी हरेक गीतहरू चाहिँ उहाँलाई गाउन लाउनेछौँ र उहाँको जर्नीको बारेमा कुराकानी गर्नेछौँ र उहाँको बारेमा म तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिनेछु। र उहाँ चाहिँ हाल भक्तपुरमा बस्नुहुन्छ र मोडर्न स्कुलमा क्लास 8मा पढ्दै हुनुहुन्छ and he is 12 year old boy। र उहाँको ओरिजिन चाहिँ सिन्धुपाल्चोक हाम्रो सुनकोशी गाउँपालिका वडा नम्बर 1 भनेर जानुभएको छ। सो यस, मैले उहाँको सम्पूर्ण इन्फर्मेसन तपाईँलाई दिइसकेको छु र कतै नजानुहोस्, हेर्दै गर्नुहोस् रमाइलो एचडीमा music because we have lot to come and lot to talk. But अहिले भने चाहिँ राख्न चाहन्छु आजको हाम्रो फर्स्ट ओपनिङ सङ यहाँहरूको लागि। Don't go anywhere and we'll be right back. Alright, welcome back after first opening song। र त्यो सङ जुन चाहिँ साइनो मुभीबाट यो कस्तो साइनो जुन चाहिँ आज भर्खर रिलिजमा आएको थियो, प्रिमियरमा आएको थियो, त्यो प्रिमियर सङ पनि हो र I hope तपाईँले इन्जोय गर्नुभयो होला। र गीतकै कुराकानी हुँदा हुँदा चाहिँ मैले भनिसकेँ हामीसँग एकदम लिटल वन्डर हुनुहुन्छ, हामीसँग हुनुहुन्छ आयुष केसीजी, जसले चाहिँ सारेगामापा लिटल च्याम्प 2019मा चाहिँ फोर्थ पोजिसन चाहिँ हेल्ड गर्नुभएको थियो र सुरसाला जुनियर आइडलमा चाहिँ उहाँ एकदम टाइटल जित्नु भएको थियो, उसले 9 इयर्सको उमेरमा भनौँ न 9 वर्षमा जित्नु भएको थियो। सो उहाँको जर्नीको बारेमा, उहाँको लाइफ अहिले कस्तो चलिरहेछ, आफ्टर the journey र बिफोर the journey कस्तो थियो लाइफ, कतिको डिफ्रेन्सेस भइरहेछ, त्यो सम्पूर्ण विषयमा हामी कुराकानी गर्ने नै छौँ। र अहिले भने चाहिँ म उहाँलाई स्वागत गर्छु, आउनुहोस् हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ आयुषलाई।
हजुर, धेरै धन्यवाद।
सो कस्तो हुँदैछ लाइफ?
हजुर, एकदमै रमाइलो हुँदैछ, प्र्याक्टिसमा बितिरहेको छ, पढाइमा बितिरहेको छ एकदम।
सो एकदम बिजी होइन, स्कुल पनि जानु पऱ्यो, स्कुल हुने बित्तिकै इन्टरभ्यू छ है भनेर दौडिहाल्नु पऱ्यो ड्रेस चेन्ज गरेर।
हजुर। हजुर हजुर, अब म चाहिँ सकेसम्म चाहिँ पढाइलाई चाहिँ नबिगारौँ, यो पढाइलाई पनि सँगसँगै लिएर जाउँ भन्ने चाहिँ मेरो सोचाइ हो।
सो 7 मन्थ त लस भयो भन्नु पऱ्यो होइन पढाइ।
हजुर हजुर
सो कतिको लाइक सिङ्गिङमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब सिङ्गिङकै लागि गएको भनेपछि त रमाइलो पनि भयो होला, तर ब्याक टु स्कुल, स्कुलको साथीहरूलाई कतिको मिस गर्नुभयो, पढाइलाई लिएर चाहिँ कतिको टेन्सन्सहरू थियो?
हजुर हजुर, अब पढाइको लागि त अब म अहिले 8 क्लासमा छु। अब अहिले चाहिँ बेसिक लेभल एक्जाम हुन्छ बिहाली, त्यसैले अब अलिकति टेन्सनमा त छु, तर मलाई चाहिँ विश्वास छ म चाहिँ आफ्नो पढाइलाई चाहिँ फुल्ली रिकभरी गर्नेछु।
हजुर हजुर। सो पढाइको टेन्सनले चाहिँ कहिलेकाहीँ पर्फर्मेन्समा चाहिँ ह्याम्पर हुन्थ्यो कि हुन्थेन?
हजुर, त्यस्तो हुँदैन।
किनभने अब सिङ्गिङमा इन्ट्रेस्टेड भएपछि it's all about singing होइन, सिङ्गरमै फोकस।
हजुर हजुर, यस यस,
सो सबभन्दा पहिला त अब सुरसला जुनियर आइडल जित्नु भयो होइन, 9 वर्षको हुँदा हामीले त यति वर्षको उमेरमा त्यो सोच्न पनि सक्दैन, बट तपाईँले एकदम ठुलो कुरा अचिभ गर्नुभयो।
हजुर हजुर
त्यसपछि कहिले चाहिँ ओके नेपालमा चाहिँ प्लेटफर्म छैन, म चाहिँ अब बाहिरै जानुपर्छ है, इन्डियातिरै जानुपर्छ है, त्यहाँ चाहिँ धेरै प्लेटफर्म छ भन्ने चाहिँ त्यो कुरा चाहिँ घरमा कसरी निस्क्यो?
हजुर
लाइक अब बाबु तिमी बाहिर जानुपर्छ भने ड्याडी मम्मीले भन्नुभयो या आफूले नै ड्याडी अब म बाहिर जान्छु सिङ्गिङलाई अगाडि बढाउँछु भने आफूले नि त्यो कुरा सुरु गर्नुभयो कि कहाँबाट आयो त्यो कुरा चाहिँ?
हजुर हजुर हजुर, अब मम्मूहरूको पनि एउटा सपना त थियो, तर सबैभन्दा धेरै सपना चाहिँ सुरसाला आइडल जुन खोल्नु भएको थियो, सुरसाला म्युजिक एकाडेमीको फाउन्डर चेयरपर्सन अमृत छेत्री सर मेरो गुरु हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँले चाहिँ अब सुरसाला आइडलमै म हुँदाखेरि चाहिँ उहाँले चाहिँ जजेसहरूलाई भन्नुभएको थियो कि यो बच्चाहरू चाहिँ जान सक्नुहुन्छ होला है, हाम्रो नेपालको बच्चाहरू पनि त्यहाँ गएर चाहिँ ट्यालेन्ट देखाउन सक्नुहुन्छ होला भनेर चाहिँ मेरो मम्मी बाबाको त सपना छँदै थियो, मेरो पनि सपना छँदै थियो।
हजुर हजुर
उहाँको सपनाले गर्दाखेरि उहाँले चाहिँ अब फोन आएको थियो सारेगामापाबाट र त्यसपछि चाहिँ उहाँ मार्फत चाहिँ हामी सारेगामापा लिटल च्याम्प्समा जायौँ।
हजुर। सो भिडियो क्लिप चाहिँ हजुरले गाएको चाहिँ भिडियो क्लिप चाहिँ पठाउनु भएको थियो उहाँहरूले।
हजुर हजुर हजुर
सो त्यस्तो साह्रो गाह्रो चाहिँ भएन किनभने तपाईँको बिचमा मिडियम चाहिँ हुनुहुन्थ्यो, यता र उता गरिदिने मिडियम चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर
सो जब फर्स्टमा ओहो ओके आयुष केसी सेलेक्टेड भन्ने न्युज चाहिँ आयो, सो कस्तो थियो रियाक्सन, कतिको खुसी हुनुहुन्थ्यो, दौडिनु भयो, उफ्रिनु भयो, के थियो रियाक्सन?
हजुर, अब हजुर एकदमै एकदमै खुसी थिएँ, किनकि अब मेरो सानोदेखिको सपना थियो। अब त्यो सपनामा त्यो ठुलो मञ्चमा सेलेक्ट हुन नै मेरो लागि एकदमै ठुलो कुरा हो। त्यहाँ सेलेक्ट हुनुभन्दा पनि त्यहाँ पुग्नु नै मेरो लागि एकदमै म विनर जस्तो ठान्दछु, किनकि अब एकदमै ठुलो प्लेटफर्म हो, त्यसम्म पुग्न एकदमै गाह्रो हुनेछ।
हजुर, त्यो त ड्रिम, वाइल्डेस्ट ड्रिम।
हजुर हजुर, र त्यो एकदमै खुसी लाग्यो। अनि नेपालबाट हामी 10जना गएको थियौँ, तीमध्ये चाहिँ प्रितम र म, मेरो साथी प्रितम र म सेलेक्ट भएँ।
हजुर। सो तपाईँ एउटै एजेन्टमा भन्दा पनि एउटै थ्रु एउटै मिडियम जानुभएको थियो दुईजनासँगै भनेपछि एक्लो चाहिँ फिल गर्नु भएन होला पक्कै पनि, किनभने प्रितम हुनुहुन्थ्यो त्यहाँ साथी चाहिँ एउटै ठाउँको होइन, जे भए पनि नेपालको भनेपछि दाजुभाइ जस्तै हुन्छ होइन।
हजुर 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 हजुर
सो फर्स्ट टाइम जब जानुभयो, किनभने कतिकाहीँ चाहिँ अब स्कुलबाट पर्मिसन लिँदा पनि स्कुलले चाहिँ होइन अब क्लास 8 होइन डिस्ट्रिक्टको इक्जाम आउनु लागिसक्यो मिल्दैन भन्ने त्यहाँ बाधा अवरोध पनि आउँछ। सो कस्तो रियाक्सन थियो तपाईँको स्कुलको प्रिन्सिपलको या तपाईँको टिचर्सहरूको?
हजुर। अब हजुर, धेरै अब स्कुलहरू चाहिँ हुनुहुन्छ जो चाहिँ अब सपोर्ट गर्नुहुन्न, अब ट्यालेन्टलाई सपोर्ट गर्नुहुन्न, इभन मलाई पनि सपोर्ट गर्नुभएको थिएन।
हजुर
मेरो पहिलो जुन स्कुल थियो केयर इङ्ग्लिस बोर्डिङ स्कुल, अब उहाँ चाहिँ अब ट्यालेन्टको अब हेरदेख नगर्ने, हौसला प्रदान नगर्ने, अब केही प्लेटफर्महरू क्रिएट नगरिदिने भएको कारणले चाहिँ अब हामी चाहिँ मोडर्न स्कुलमा आइपुग्यौँ र मोडर्न स्कुलको एकदमै राम्रो वातावरण थियो र म धेरै धन्यवाद दिन चाहन्छु प्रिन्सिपल सर र प्रिन्सिपल म्याम, अनिल सर र शशि म्यामलाई र राजन सर, साजन सरलाई पनि, बाबु काजी कस्पाल सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मेरो ट्यालेन्टको एउटा बुझिदिनु भयो, मेरो ट्यालेन्ट बुझिदिनु भयो।
हजुर। तपाईँको ड्रिमलाई बुझिदिनु भयो।
हजुर, र त्यसैको कारणले उहाँहरूले चाहिँ अब पढाइ त छँदैछ, पढाइ पछि आएर रिकभरी गरौँला, तर अहिले चाहिँ तिमी यसमा फोकस देऊ भनेर चाहिँ उहाँले मलाई हौसला प्रदान गरिदिनु भयो। कन्फिडेन्स चाहिँ मेरो बिल्डअप भयो, त्यसैको कारणले गर्दा पनि म अगाडिसम्म बढ्न चाहिँ सफल भयो होला जस्तो लाग्छ।
दिन्छ। हजुर। थाहा छ, हामी तपाईँलाई अलिकति जेलस छौँ क्या, किनभने हामी अहिलेसम्म पनि त्यो कन्फिडेन्स आएको छैन जति अहिले तपाईँहरूसँग छ कि।
धेरै भाग्यमानी।
अहिलेको बच्चा is really लकी भन्नुपर्छ।
हजुर, अब
सो अब त्यो सारेगामापाको जर्नी त छँदैछ होइन, तर अलिकति दुःख त लाग्छ जे भए पनि आफ्नो देशको ट्यालेन्टहरू बाहिर देशमा गएर बाहिरको भाषामा गीत गाएर आफ्नो ट्यालेन्ट प्रदर्शन गरिरहनु परिरहेछ होइन।
हजुर हजुर
सो कतिको नराम्रो लाग्छ नेपालमै चाहिँ किन त्यस्तो प्लेटफर्म्सहरू छैन होइन, नेपालमै चाहिँ मैले किन गाउन सक्दिनँ, किन म मेरो ट्यालेन्ट देखाउन बाहिरै जानुपर्छ भन्ने त्यो कुरा सोच्दा चाहिँ कतिको नराम्रो लाग्छ हाम्रो आयुषलाई चाहिँ?
हजुर हजुर, अब नराम्रो भन्दा पनि अब यो चाहिँ चाँडै नै खुल्नेछ भन्ने चाहिँ म आशा गर्दछु, किनकि अमृत सर जस्तो जुन मेरो गुरु हुनुहुन्छ उहाँ जस्तो धेरैजना मान्छे चाहिँ आउनुभयो भने चाहिँ नेपालमा पनि यस्तो प्लेटफर्म हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर
र अब त्यस्तो दुःख भन्ने त छैन, तर मेरो भन्दा पनि अब म त अब छँदैछु, म त अब मेरो ट्यालेन्ट बुझिसक्नु भएको छ, तर म लगायत अझ धेरै जुन लुकिरहनु भएको छ उहाँहरूको लागि चाहिँ खुलेर सक्नुहुन्छ।
हजुर। अरू जो चाहिँ खुलेर आउन सक्नु भएको छैन।
र त्यसैको कारणले चाहिँ अब यहाँ चाहिँ भएको भए चाहिँ अब हुन्थ्यो भन्ने चाहिँ अब अलिकति दुःख पनि लाग्छ। र अब मेरो त छँदैछ, मैले भनिहालेँ, मेरो त अब देखिसकेको छ, तर अझ धेरैजना प्रतिभाहरू हुन्छ, जस्तै म लुकेर बसेको थिएँ, अब अमृत सर मार्फत म अब धेरै म चिनिन सफल भएँ आयुष केसी भनेर।
हजुर हजुर।
त्यसै गरी अब धेरैजना हुनुहुन्छ नेपालमा, र नेपालमा पनि अब हुनुहुन्छ धेरै प्रतिभा जो चाहिँ दुनियाँभर चाहिँ आफ्नो नाम कमाउन सक्नुहुन्छ भन्ने चाहिँ त्यसैको कारणले चाहिँ अब प्लेटफर्म खोलिदिनु हुनेछ भन्ने चाहिँ आशा गर्दछु।
यस। सो हाम्रो आयुष केसी पहिल्यैदेखि यस्तो कन्फिडेन्स हुनुहुन्थ्यो, एकदम बोल्न जान्नुहुन्थ्यो कि थ्रु सारेगामापा धेरै सिकेर आउनुभयो, कन्फिडेन्स बिल्डअप गरेर आउनुभयो?
हजुर, अब यो त परिवारमा पनि त्यस्तै फिल्ड रहेको छ र गुरुहरूको अब जुन डिसिप्लिन छ त्यसको मार्फत पनि होला सायद।
हजुर। ओके, सो एकदम वेल डिसिप्लिन हुनुहुन्छ हाम्रो आयुषी।
हजुर
सो अलराइट, र सारेगामापाको हामी जर्नीमा कुराकानी गर्नेछौँ। बट सबैभन्दा फर्स्टमा चाहिँ why not sing a song होइन, आफ्नै भाषामा, नेपाली भाषामा तपाईँको गीत, तपाईँले नै गाउनुभएको गीत कुनै गाएर सुनाइदिन छोटो।
हजुर हजुर, अब म चाहिँ मैले आफै नै अभिनय गरेको गीत चाहिँ गाउन चाहन्छु, जुन चाहिँ मेरो स्कुलमा सुटिङ भएको थियो। र यो गीतको चाहिँ भाव कस्तो रहेको छ भन्दाखेरि चाहिँ आमा बाबाबाट टाढा जाँदाखेरि चाहिँ अब सपोज अब हामीहरू चाहिँ होस्टेलमा बस्छौँ, अब त्यतिखेरको चाहिँ अब आमा बाबाले याद गरेको चाहिँ भाव चाहिँ यहाँ यो गीतमा चाहिँ रहेको छ र यो गीतलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। हो हो। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा, तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। ममताकी खानी तिमी, प्रेमको सागर तिमी, ममताकी खानी तिमी, प्रेमको सागर तिमी।
एकदम राम्रो गीत रहेको थियो होइन, dedicated to mothers and fathers होइन। सो पक्कै पनि जाने बेलामा चाहिँ लेखेको, गाएको, बनाएको, अब म जाँदैछु ड्याडी ममलाई छोडेर सर्टेन टाइमको लागि भनेर लेखेको कि पहिल्यै गाइसक्नु भएको थियो?
होइन, त्यो त अब पहिले नै गाएको थिएँ जब म seven, हजुर, जब म सिक्स क्लासमा पढेको थिएँ तब चाहिँ मैले बनाएको थिएँ गीत।
Mother's Day, Father's Day special. ओके, सो फर्स्टमा अब जानु भएन, रजिस्टर्ड भयो, अडिसन दिनुभयो होइन, किनभने यहीँबाट त सेलेक्टेड भएर गएको होइन, त्यहाँ गएर पनि अझ अडिसन दिनुपर्छ होइन।
हजुर, एकदम।
सो फर्स्ट अडिसन दिँदा चाहिँ त्यो डर चाहिँ कस्तो थियो, ला म अब सेलेक्ट हुने हो होइन, मलाई लिने हो होइन, मभन्दा कति धेरै लाखौँ आउनुहुन्छ, थाउजन्ड्स अफ थाउजन्ड्स आउनुहुन्छ होइन। सो त्यो कन्फ्युजन चाहिँ थियो म अडिसन पार गर्न सक्छु भन्ने?
हजुर, अब जुन हामीले टिभीमा हेर्ने गर्छौँ त्यो अडिसनमा पुग्नुभन्दा अगाडि हामीले चाहिँ चारवटा अडिसन चाहिँ पार गर्नुपर्ने हुनेछ।
Oh my God. हजुर।
र सबैभन्दा पहिलो अडिसनमा जाँदाखेरि चाहिँ मलाई लागेको थिएन कि म चाहिँ अब यो स्टेप पनि पार गर्न सक्छु भनेर, किनकि अब त्यहाँ लाखौँजना हुनुहुन्थ्यो, अब एकदमै पपुलेसन धेरै छ इन्डियामा। त्यसैको कारणले अब क्लासिकल बेसमा इन्डिया भनेको अब म्युजिकल फिल्डमा एकदमै धनी देश हो र टप देश हो। त्यसैको कारणले गर्दा मैले अब हेरेको थिएँ, अब सुनेको थिएँ उहाँको बच्चाहरूको, उहाँहरूको दाइ दिदीहरूको त एकदमै।
आउनु त आएँ म, अब कसरी जाने?
हजुर, अब त्यहाँ सुन्दाखेरि चाहिँ अब मलाई चाहिँ अब एकदमै रौँ ठाडो हुने, अब म कसरी गर्ने होला भनेर। अनि सबैभन्दा अगाडि गाउँदाखेरि चाहिँ मेरो चाहिँ अब हात काम्ने गर्थ्यो, म माइक सिधा राख्नै सकेको थिइनँ। त्यही पनि अब मैले चाहिँ आज इबादत भन्ने गीत गाएको थिएँ र इश्क सुफियाना भन्ने गीत गाएको थिएँ र त्यसपछि मलाई चक्लेट दिएर चाहिँ पठाउनु भयो। त्यसपछि अनि अलिकति मलाई लाग्यो, अब मलाई चाहिँ यस्तो पनि लाग्यो कि अब चक्लेट, हजुर, रुन्छ भनेर चाहिँ अब मलाई चक्लेट दिएको हो कि सेलेक्ट छैन भनेर जस्तै लाग्यो।
That means you are selected, chocolates भएपछि। रुन्छ भनेर।
पछि चाहिँ आएर अब you're selected भन्नुभयो, एकदमै खुसी लाग्यो।
Okay, chocolate पाए means you are selected.
हजुर, त्यसपछि चाहिँ होइन, त्यस्तो हुँदैन थियो, पछि रिजल्ट चाहिँ अनाउन्स हुन्थ्यो।
Yeah.
तर मलाई चाहिँ अब आउट भयो, अब रुन्छ भनेर चाहिँ चक्लेट दिनुभयो कि जस्तो चाहिँ लागेको थियो। तर उहाँले चाहिँ राम्रो लागेर मलाई दिनुभयो रहेछ। र त्यसपछि चाहिँ सेलेक्ट भएर पुगेँ म अर्को राउन्डमा, लेभल Fourth, level फोरमा।
Two. Okay.
डिजिटल राउन्ड चाहिँ लेभल 1 थियो, त्यसपछि अर्को डिजिटल राउन्ड 2, त्यसपछि 3 पार गरेर चाहिँ फोरमा पुगेँ। र फोरमा पनि अब अलिकति स्ट्रिक्ट थियो र अलिकति कडा थियो।
कडा।
हजुर, त्यसैको कारणले त्यहाँ पनि सेलेक्ट भएँ म। त्यसपछि लाएर चाहिँ म मुम्बई गएँ, अलिकति धेरै ट्रेनिङ गरेर फेरि नेपाल फर्केर चाहिँ दिल्लीबाट नेपाल फर्केर training गरेर मुम्बई गएको थिएँ।
So okay, so after being selected, select भएपछि पनि सर्टेन टाइम चाहिँ पाउनुहुन्थ्यो तपाईँले?
हजुर, र त्यसपछि मुम्बई गएर चाहिँ अनि त्यसपछि टिभीमा चाहिँ फेस गर्न पाएँ मैले।
Okay, so let me be clear, जजर्सको जुन हामीले टिभीमा हेर्छौँ अडिसन, त्यो अडिसनमा जानुभन्दा अगाडि चार चारवटा टफ अडिसन चाहिँ तपाईँले पास गर्नुपर्ने हुन्छ र he is really brave र भन्नुपर्छ एकदम ट्यालेन्टेड हुनुहुन्छ। सो मेरो त अहिले सोच्दै गुजबम्स आइरहेको छ, हाउ हामी सक्दैनौँ होला। बट एनिवेज, हामीसँग हुनुहुन्छ आयुष केसी र हामी उहाँसँग अझै धेरै कुराकानी गर्ने नै छौँ। अलराइट, फेरि पनि स्वागत छ। हामी हाम्रो फर्स्ट ब्रेकमा पनि गइसकेका छौँ र हामी कुराकानी गर्दैछौँ आयुष केसी, सारेगामापा लिटल च्याम्प्स 2019को फोर्थ पोजिसन होल्डर हुनुहुन्छ उहाँ र अहिले पछि भन्छु म। एनिवेज, हामीसँग हुनुहुन्छ आयुष केसीजी, म उहाँसँग फेरि कुराकानीलाई अगाडि बढाउनेछु। आउनुहोस्, हामी उहाँलाई फेरि पनि स्वागत गर्नेछौँ। फेरि पनि स्वागत छ।
Thank you so much.
So एकदम हामी कुराकानी गरिरहेको थियौँ होइन जर्नीको बारेमा ब्रेकमा पनि।
हजुर
सो हामी त्यो कुरालाई चाहिँ फेरि हामी अन क्यामेरा पनि कुराकानी गर्नेछौँ। सो कतिको टफ छ अडिसनमा चाहिँ हामीले थाहा पाइसक्यौँ होइन। सो कस्तो हुँदो रहेछ त्यहाँ, किनभने अब धेरैजना प्रायः त तपाईँ र प्रितमजी बाहेक सबैजना चाहिँ इन्डियन नै हुनुहुन्थ्यो होइन, त्यहीँको सिटिजन हुनुहुन्थ्यो। तपाईँ अब जे भए पनि नेपाल भनेपछि बाहिरी देशको भनेपछि बाहिरी मान्छे होइन। सो ट्रिट चाहिँ कस्तो हुन्थ्यो, लाइक इक्वल ट्रिट हुन्थ्यो या किन सोच्ने त सोच्नुहुन्छ होला नि त।
हजुर
सो कस्तो ट्रिट चाहिँ कस्तो हुन्थ्यो तपाईँको, अरू कन्टेस्टेन्टहरू कस्तो हुनुहुन्थ्यो तपाईँप्रतिको, उहाँहरूको बिहेभियरहरू कस्तो थियो?
हजुर, एकदमै मलाई चाहिँ केही डिफ्रेन्स लागेन। उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अब ट्रिट गर्ने त्यस्तो गर्नु हुँदैन थियो। उहाँ चाहिँ अर्को देशको, हामी चाहिँ अर्को देशको, अलिक उस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन, कहीँ पनि मलाई चाहिँ त्यस्तो लागेको थिएन। एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अब उहाँकै साथीहरूले पनि अब कोही कोही त साथीहरू हुनुहुन्छ, अब हुन्थ्यो कि होइन, हुनुहुन्थ्यो भन्दा पनि अब सोच्ने हुन्थ्यो नि, कोही कोही त हुन्छ नि, जस्तै अब यो चाहिँ अब आउट भइदियो हुन्थ्यो, यस्तो चाहिँ भए हुन्थ्यो भनेर। तर उहाँ चाहिँ कोही पनि हुनुहुन्न थियो, सबैजना सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो।
निस्किदियो हुन्थ्यो? हजुर
अब मलाई जुन जुन आउँदैन चाहिँ थियो त्यो चाहिँ अब मलाई चाहिँ सिकाउनुहुन्थ्यो, मलाई सपोर्ट गर्नुहुन्थ्यो, हौसला प्रदान गरिदिनुहुन्थ्यो। अब मेरो नडेल्स भएको थियो तब पनि मेरो साथीहरूले चाहिँ अब इन्डियन साथीहरूले चाहिँ मलाई हौसला प्रदान गरिदिनु भयो, तिमी सक्छौ, प्रितमलाई पनि मलाई पनि।
हजुर।
र एकदमै सपोर्ट गर्नुहुन्थ्यो उहाँले, तिमी सक्छौ गर, तिम्रो नडिल्स भन्ने तिमी सोच्दै नसोच, तिमी गाऊ भनेर भन्नुहुन्थ्यो। र त्यो हौसलाले गर्दा पनि एकदमै म चाहिँ उहाँलाई thank you so much भन्न चाहन्छु।
सो how come तपाईँको हिन्दी यति राम्रो छ?
हजुर, अब त्यो चाहिँ पहिला सुरु अडिसनमा जाँदाखेरि चाहिँ अब मलाई चाहिँ आएको थिएन।
आएका खाएका टाइपको,
अब म चाहिँ आउँगा, म चाहिँ खाउँगा भन्ने चाहिँ यस्तो खाल यसरी बोल्थेँ।
जाउँगा खाउँगा।
अनि त्यसपछि चाहिँ सुन्दै जाँदाखेरि कसरी बोलिन्छ, के के लाग्दो रहेछ वर्डहरूमा चाहिँ भन्दै भन्दै जाँदाखेरि बोल्दै जाने क्रममा चाहिँ अब त्यो 8 महिनाको अवधिभित्र चाहिँ मैले चाहिँ इन्डियन भाषा चाहिँ अलिकति राम्रै।
जस छिटै चाहिँ केही कुरा अडप्ट गर्न सक्नुहुन्छ तपाईँ।
हजुर
सो होम सिक या फ्यामिलीको याद आउने चाहिँ भएन, त्यहीँ नै एउटा फ्यामिली मेम्बर चाहिँ बनिसक्नु भएको थियो।
हजुर, अब फ्यामिलीको याद त आउँथ्यो नै, तर उहाँ पनि फ्यामिलीभन्दा फ्यामिलीको कमी चाहिँ भएन।
एउटा मेन्टर त हुनुहुन्थ्यो तपाईँसँग, कि त मम्मी कि ड्याडी, फ्यामिली मेम्बर एकजना त बस्न पाउनुहुन्छ।
हजुर हजुर, मामु होइसिन्थ्यो।
सो अराइ तपाईँले एकदम धेरै चार्ट बस्टर पर्फर्मेन्स पनि गर्नुभएको छ होइन?
हजुर
सो धेरै रुचाएको पनि छ र जहाँसम्म लाग्छ रुचाएको मध्ये सबैभन्दा फेभरेट चाहिँ सुरिली अखियो वाली होइन?
हजुर, तर सबैभन्दा रुचाएको चाहिँ मलाई लाग्छ मैले सेमी फाइनलमा गाएको गीत तु मिले दिल खिले।
तुमिले, यो मैले अहिले पछि एकछिनमा गाउँछु भनेर खास गरी रोकाएर राखिरहेको थिएँ मलाई। एनिवेज अहिले सुन्न सक्छ हामी, सो सुनिदिउँ न त, it's one of my favourite song.
हजुर हजुर,
ल गाइज रेडी?
अब हजुर यो चाहिँ अब एकदमै रुचाइदिनु भएको गीत र यो गीत गाउनुभन्दा अगाडि पनि मेरो चाहिँ गलाबाट चाहिँ आवाजै निक्लेको थिएन र म गाउन मानिरहेको थिइनँ। अब मम्मीले चाहिँ भन्नुभयो ल तिमी जान्छौ जाऊ, तिमी गर्न सक्छौ, तिम्रो चार्ट बस्टर होइन ब्लकबस्टर आउँछ, तिमी गर, तिम्रो घाँटीमा गला खराब छ भने सोच्दै नसोच भनेर चाहिँ उहाँले भन्नुभयो। अलिकति हौसला आयो। त्यसपछि चाहिँ अनि म जुरीतर्फ गएर मैले भनेँ मेरो आज गला खराब छ, म के गर्ने म्याम भनेर मैले सोधेँ र उहाँले भन्नुभयो तिमी चिन्ता नलेऊ, कहिले गला खराब भयो भने पनि एकदमै राम्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। हौसला आयो। त्यसपछि चाहिँ म आँखा चिम्लेर गाएँ। त्यसपछि जब मैले आँखा खोलेँ त्यसपछि जजेस अगाडि हुनुहुन्थ्यो, जुरी अगाडि हुनुहुन्थ्यो, बोकिरहनु भएको थियो मलाई र पैसा दिनुभयो, मलाई हौसला प्रदान गरिदिनु भयो।
ओ सो मैले त्यही सोध्न लागेको थिएँ, किनभने जुरीहरू पनि कति लाइक फ्रेन्डली होइन, एकदम प्यारेन्ट्स जस्तै के राम्रो गायकी आएर नजर उतार्ने टाइपको होइन।
र हजुर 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 हजुर, एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै सपोर्ट गर्नुहुन्थ्यो सबैजना, जो जजेस जुरी र हाम्रो होस्ट मल्टी ट्यालेन्टेड रवि दुबे भैया, उहाँले पनि एकदमै हजुर उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
सो कस्तो हुनुहुन्थ्यो जुरीहरू चाहिँ? या रवि दुबे भैया जमाई राजा।
अब कोही चाहिँ रोइरहनुहुन्थ्यो कन्टेस्टेन्टहरू, उहाँलाई पनि सम्झाउनुहुन्थ्यो, हौसला प्रदान गरिदिनुहुन्थ्यो र एकदमै सपोर्टिभ टिमहरू हुनुहुन्थ्यो सारेगामापा लिटिल च्याम्प्सको। र अहिले चाहिँ उहाँले भन्नुभएको थियो तु मिले दिल खिले, र अहिले त्यो गाउन चाहन्छु।
Yes,
तू मिले दिल खिले और जीने को क्या चाहिए, ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, ना हो तू उदास तेरे पास पास मैं रहूंगा जिंदगी भर, सारे संसार का प्यार मैंने तुझे में पाया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए। प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर प्यार जो करते हैं, इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए, हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए।
thank you so much.
एकदम मेरो फेभरेट सङ त्यही माथि गाइदिनु, thank you so much भन्न चाहन्छु।
Thank you so much.
र पक्कै पनि जर्नीको बारेमा त हामीले कुराकानी गऱ्यौँ, अलिक सिरियस कुराकानी भयो कि। सो हाम्रो आयुष कतिको फन गर्नुहुन्छ, लाइक रमाइलोमा कतिको चकचके बदमासी कतिको हुनुहुन्छ,
हजुर, अब चकचके र बदमासी पनि एकदमै गर्छु।
कतिको रमाइलो भयो उता?
हजुर, अब त्यहाँ पनि रमाइलो गर्ने गर्थेँ। अब म चाहिँ हाम्रो जुन लिटल स्वरांश तिवारी हुनुहुन्थ्यो, 5 इयर्स ओल्डको कन्टेस्टेन्ट, हजुर कन्टेस्टेन्ट हुनुहुन्थ्यो सारेगामापा लिटल च्याम्प्सको सबैभन्दा लिटल कन्टेस्टेन्ट स्वरांश तिवारी।
हजुर, लास्ट इयरको जयत जस्तै।
अब उहाँले चाहिँ अब एकदमै उहाँको चाहिँ गाला तान्ने गर्थेँ म चाहिँ, स्वरांशको एकदमै गाला तान्ने, ब्याक स्टेजमा पनि गाला तान्ने गर्ने गर्दै गर्थेँ। आयुष भैया मत करिए उसको, मत करिए भन्दा भन्दै पनि म चाहिँ तान्ने तान्ने गर्ने।
सुरु आइरहनु।
हजुर, सबैजनाको अब प्रितम आयो भने पनि प्रितमको पनि तान्ने गर्थेँ, फ्याजको पनि तान्ने गर्थेँ। अनि त्यसपछि दिदीहरूलाई पनि अब जोकहरू भन्ने गर्थेँ, अनि दिदीहरूलाई पनि चिढाउने गर्थेँ। म चाहिँ एकदमै फन गर्थेँ।
नेपाली चाहिँ सिकाउनु भयो कि भएन?
हजुर, मैले सिकाएँ एकदमै मैले।
के भनेर चाहिँ सिकाउनु भयो? कति वर्डिङ टिप्नु भयो तपाईँको को कन्टेस्टेन्ट्सहरू?
हजुर, र फन पनि एकदमै गर्ने गर्थेँ। र नेपाली भन्नुपर्दा चाहिँ अब एकजना मेरो सपोर्टिभ कन्टेस्टेन्ट मोहम्मद फैज, उहाँ चाहिँ राजस्थानबाट हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले चाहिँ टप 15 बनिसक्दाखेरि चाहिँ उहाँलाई चाहिँ मैले सिकाएको थिएँ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर चाहिँ उहाँलाई सिकाएको थिएँ। त्यसपछि टप 6 हुँदाखेरि मेरो बाबा आउनुभयो। त्यसपछि मैले त उसले त बिर्सिसक्यो होला त्यो भनेको त, मेरो बाबासँग आएर चाहिँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर म त छक्क परेँ। अबुई यसले त अहिलेसम्म याद गरेछ उसले। म त अब उसको भाषाको, अब उसको भाषा त म यत्रो यादै गर्न सक्दिनँ, उसले त्यो अहिलेसम्म पनि याद गरेछ भनेर चाहिँ म चाहिँ छक्क परेँ एकदमै।
राजस्थान। हजुर।
अनि त्यसपछि त्यस्तै भयो।
सो यत्रो ठुलो कुरा हुन्छ नि, धेरै ठुलो अचिभमेन्ट चाहिँ बोकेर आउनु भएको छ होइन?
हजुर।
सो एकदम नबिर्सिने मेमोरी कुनै छ?
हजुर, अब नबिर्सिने चाहिँ अब धेरै छ, तर तीमध्ये पनि अब एकदमै नबिर्सने चाहिँ अब मेरो चाहिँ अब जुन घाँटीमा चाहिँ नड्युल्स आएको थियो, त्यति बेला चाहिँ अब मेरो चाहिँ अब मैले भने मैले गाउनै सकेको थिइनँ। अब मेरो चाहिँ मुखबाट हावा मात्रै निक्लिरहेको थियो। अब मलाई चाहिँ टेन्सन भइरहेको थियो, किनकि मेरो परिवारको लागि मात्र होइन, म चाहिँ एउटा मेरो देश नेपालको लागि चाहिँ रिप्रेजेन्ट गर्नको लागि आएको हुँ। अब त्यो सफल भएन भने के गर्ने भनेर चाहिँ सोचमा म एकदमै टेन्सन थिएँ। त्यसैको क्रमबाट चाहिँ मलाई हाम्रो लिटल कन्टेस्टेन्ट स्वरांश तिवारीको ममुले चाहिँ मलाई एउटा एडभाइस दिनुभयो कि तिमी अब यस्तो गला खराब हुँदै पनि यसरी बस्ने होइन नि त, तिमी अब हाम्रो जुन विनर हुनुभयो सुगन्धा दाते दिदी, उहाँको चाहिँ पर्सनल डक्टरसँग चाहिँ अब तिमी भेट जाऊ अनि गला चाहिँ ठिक पार, अब यो सेमी फाइनलमा चाहिँ तिमीले राम्रो दिएर फाइनलमा पुग्नुपर्छ तिमीले भनेर चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुभयो र उहाँले मलाई भन्नुभयो। त्यसपछि म सुगन्धा दिदी कोमा गएँ र त्यसपछि उहाँबाट मैले एड्रेस लिएँ, ठेगाना लिएँ र डक्टरको नाम लिएँ र म गएँ उहाँ एड्रेसमा र उहाँले मेरो चेक गर्नुभयो र मेरो गला ठिक भयो सेमी फाइनल पछि। र एकदमै म चाहिँ उहाँलाई पनि अहिले यहीँबाट धन्यवाद दिन चाहन्छु। यदि उहाँले हेरिरहनु भएको छ भने सुगन्धा दिदीको फ्यामिली र स्वरांशको फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्छ।
सो उहाँ चाहिँ मिस गर्नुहुन्छ तपाईँ, जो फन मेमोरी भन्दा पनि उहाँले दिनुभएको माया सपोर्ट चाहिँ मिस गर्नुहुन्छ।
हजुर हजुर, हजुर सबैलाई मिस गर्छु, तर उहाँलाई चाहिँ यो जुन मुमेन्ट छ यसलाई चाहिँ म सधैँभर मिस गर्नेछु।
अलराइट, सो एकदम त्यो हुन्छ नि डिप्लोमेटिक बन्न पाइँदैन। सो तिनवटा जज हुनुहुन्थ्यो हाम्रो होइन, अमल मलिक, सान र हाम्रो रिचा शर्मा हुनुहुन्थ्यो। सो तिनजना अलिकति त बेटर त कोही त कोही त मनपर्छ, बढी मनपर्छ। सो चाहिँ को चाहिँ फेभरेट हुनुहुन्थ्यो?
हजुर, मलाई चाहिँ अब त्यस्तो फेभरेट भन्ने चाहिँ कोही पनि हुनुहुँदैन थियो।
फेभरेट भने कोही हुनुहुन्थेन।
फेभरेट भन्ने चाहिँ कोही पनि हुनुहुँदैन थियो, किनकि अब तिनैजना जजेसहरूबाट चाहिँ म प्रेरित भएको थिएँ। अब तिनैजनाको जजेसको गाना सुनेरै सानो सानोमा म हिन्दी गीत सुन्ने गर्थेँ र जजेसहरूबाट पनि, वही तिन जजेसहरूबाट पनि म प्रेरित भएको थिएँ। उहाँहरूको गाना सुनेर एकदमै म्युजिकतर्फ म आकर्षित भएको थिएँ। र शान सरको पहिलो गीत मैले सुनेको थिएँ बिन कुछ कहे भन्ने गीत।
त्यो गीत पनि गाउनु।
हजुर, त्योभन्दा अगाडि सुनेको गीत चाहिँ चाँद सिफारिस भन्ने गीत। त्यो गीत चाहिँ मैले सुनेको थिएँ पहिलोपल्ट, चाँद सिफारिस भन्ने शान सरको गीत। र त्यसपछि चाहिँ रिचा म्यामको गीत मैले पहिलो सुनेको गीत भनेको सजदा भन्ने गीत सुनेको थिएँ। र अमाल सरको मैले पहिलो कम्पोजिसन सुनेको सुरज डुबा है यारो भन्ने। र उहाँहरूको सुनेको त छु, तर मलाई त्यति तरिकाले राम्रो तरिकाले मलाई गाउन आउँदैन, त्यसैले।
आउँदैन, म गाउन लाउँदिनँ पनि। सो एनिवेज, किनभने यतो सानो उमेरमा देशलाई रिप्रेजेन्ट गर्नु भनेको गर्वको कुरा हो होइन। सो इन्सपायर त अब सिङ्गर भएपछि कोही न कोही एउटा इन्सपायर हुनुहुन्छ। जस्तो तपाईँले ब्याक स्टेज भन्दै हुनुहुन्थ्यो, तपाईँले सानैदेखि चाहिँ नारायण गोपालजीको गीतहरू चाहिँ सुन्नुहुन्थ्यो भनेर, किनभने बच्चालाई चाहिँ जहाँसम्म लाग्छ अलिकति ठुलो एकदम बुढा बुढेसकालहरूको मान्छे गीत सुन्न चाहिँ बोरिङ लाग्छ क्या, तर तपाईँ चाहिँ झन् प्रभावित हुनुहुन्थ्यो कि नारायण गोपाल थ्रुबाट, त्यो चाहिँ कसरी हुनुभयो?
हजुर, अब त्यस्तो चाहिँ अब मेरो चाहिँ कला चाहिँ अब वेस्टर्न त गाउने नै गर्थेँ, तर धेरै चाहिँ म आधुनिकमा गाउँथेँ र त्यसको कारणले चाहिँ अब म चाहिँ आधुनिक सिङ्गरहरू खोज्दाखेरि मैले सबैजनाको गानाबाटै प्रेरित भएको। मेरो आइडल नारायण गोपाल मात्र नभएर अब भक्तराज आचार्यज्यू, अब फतेमान राज भण्डारी र अहिले नयाँ आउनुभएको छ स्वरूप राज आचार्य, सत्यराज आचार्यज्यू, सबैजनाबाट चाहिँ म प्रेरित भएको र धेरै चाहिँ मैले नारायण गोपालजीको चाहिँ गीत सुन्ने गर्थेँ र अब उहाँको गीत धेरै सुन्ने गर्थेँ र उहाँको गीतबाट पनि प्रेरित भएको, साथसाथै अरू लेजेन्डरी सिङ्गरहरूबाट पनि प्रेरित भएको।
अलराइट, हजुर। सो हाम्रो आयुषी चाहिँ उमेरमा मात्र सानो हुन्छ तर बुझाकीमा चाहिँ एकदम पाको हुन्छ नि होइन, सबै कुरा बुझेको हुनुहुन्छ। सो हामी अब ब्रेकतिर जाँदैछौँ, तर ब्रेकमा जानुभन्दा अगाडि चाहिँ छोटो मिठो सुरिली अखिवाली सुनिदिउँ न, एकदम छोटो एक दुई लाइन।
हजुर, यो सुरिली अखियों वाली चाहिँ अब मैले चाहिँ अलिकति अलिक कन्फिडेन्टली चाहिँ आउँदैन।
No problem.
हजुर, त्यसै कारणले चाहिँ अब हजुरलाई सरी भन्न चाहन्छु र अहिले चाहिँ म यति चोखो यति मिठो भन्ने चाहिँ म गीत गाउन चाहन्छु।
Okay, yes, it's better.
हजुर, नारायण गोपालजीले गाउनुभएको यति चोखो यति मिठो एकदमै मिठो गीत रहेको छ र मैले चाहिँ यो धेरै जस्तो इन्टरभ्यूहरूमा, लाइभमा गाउने गर्छु, फेसबुक लाइभमा गाउने गर्थेँ र अहिले पनि गाउन चाहन्छु हजुरहरूको लागि र हजुरको लागि पनि स्पेसली।
Thank you.
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। Thanks so much.
Alright, thank you so much. So सुरिली अघि नगाए पनि केही छैन, मैले यस्तो मिठो गीत सुन्न पाएँ झन्। सो यस, अबलाई भने चाहिँ हामी फाइनल म्युजिकल ब्रेकतिर जाँदैछौँ। That means हामीसँग समय एकदम कम छ। सो हामीसँग कुराकानी चाहिँ धेरै गर्नु छ। सो म फटाफट ब्रेकतर्फ जान्छु, कतै नजानु होला। Alright, welcome back for the final time र हेर्दै हुनुहुन्छ रमाइलो एचडीमा म चौजु प्रेजेन्ट्स रमाइलो मकमक म्युजिक इप र मसँग हुनुहुन्छ सारेगामा लिटल च्याम्प्स 2019को third runner up, fourth place चाहिँ उहाँले हेल्प गर्नुभएको छ। हामीसँग हुनुहुन्छ आयुष केसी, एकदम फुल अफ सरप्राइज हुनुहुन्छ उहाँ चाहिँ, एकदम ट्यालेन्टेड हुनुहुन्छ र म उहाँसँग अब फाइनल कुराकानी गर्न जाँदैछु र उहाँले चाहिँ गीत गाउँछु भन्दै हुनुहुन्छ, बट तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ होइन। सो हामी चाहिँ पहिला कुराकानी गर्नेछौँ छोटो मिठो, किनभने समय कम छ।
हजुर,
सो भन्नुभएको थियो तपाईँले चार चारवटा अडिसन पास गरेर बल्ल टिभीको अडिसनमा जान पाइन्थ्यो भनेर, तर त्यत्रो अडिसन पास गरेर होइन हुन्छ नि, अडिसन पास गर्छु गर्दिनँ भन्ने थाहा नभएको मान्छे टप 6मा पुग्दा चाहिँ आफ्नो okay and the top 6 finalist is Ayush KC भन्दा चाहिँ कस्तो भएको थियो? हाउस the feelings, कस्तो?
अब त्यो चाहिँ एकदमै खुसी, एकदमै खुसीको क्षण थियो र एकदमै खुसी लागेको थियो।
एकदम ह्याप्पी?
र मेरो चाहिँ नाम लास्टमा अनाउन्स भएको थियो अमाल मलिक सरद्वारा चाहिँ, र एकदमै लास्टमा अनाउन्स भएको थियो। अब खुल्दुली चलिरहेको थियो, प्रितम भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो, किनकि अब नेपालबाट एकजना त सेलेक्ट भयो।
यस,
अब तर एक तरिकाले चाहिँ अब दुवैजना सेलेक्ट भए चाहिँ होइन, दुवैजना सेलेक्ट भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भनेर चाहिँ मलाई लाग्यो।
म पनि हुन पाएको भए बेटर।
त्यसपछि चाहिँ अनि त्यसपछि अनाउन्स हुँदै गयो। ल फाइनल नाम चाहिँ अब चारजना हुनुहुन्छ, चारजना उत्तिकै ट्यालेन्टेड हुनुहुन्छ। अब एकजना युडलिङमा ट्यालेन्टेड हुनुहुन्छ, अब कोही पन्जाबी सुफी स्टाइलमा ट्यालेन्ट हुनुहुन्छ, कोही कवालीमा ट्यालेन्टेड हुनुहुन्छ, कोही फिलिङमा ट्यालेन्ट हुनुहुन्छ। र अब एकदमै डर लागिरहेछ, खुल्दुली चलिरहेको छ, अब को हुने हो को हुने हो, म भइनँ भने के होला कस्तो होला भनेर इमिडिएटली हजारौँवटा चाहिँ क्वेसन खुल्दुली भइरहेको थियो, चलिरहेको थियो। र अमल सरले चाहिँ मलाई हेरेर भन्नुभयो, and the last finalist of Saregamapa Little Champs 2019 is Ayush KC भनेपछि चाहिँ एकदमै खुसी लाग्यो मलाई।
रिलिफ।
अनि त्यसपछि मलाई चाहिँ सबैजना जुन सेलेक्टेड कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूले आएर मलाई बोक्नुभयो अनि कङ्ग्रेचुलेसन भन्नुभयो र एकदमै दुःख लाग्यो, किनकि अब जुन एलिमिनेट हुनुभएको थियो उहाँहरू पनि एकदमै उहाँको ट्यालेन्टेड हुनुहुन्थ्यो र उहाँले भने मैले कि तपाईँहरूको चाहिँ करियर यहाँबाट इन्ड भएको छैन, यहाँबाट अब सुरु हुँदैछ, हजुर सुरु हुँदैछ र यहाँबाट सुरु भएको छ, हजुरहरू निराश नमानिदिनु होला भन्दै चाहिँ उहाँलाई हौसला प्रदान गरिदिएँ र उहाँहरू पनि हाँस्नुभयो र एकदमै खुसी लाग्यो मलाई पनि।
ट्यालेन्टेड हुन। विज्ञान। Yes. बट एनिवेज टाइटल त एकजनाले मात्र होल्ड गर्नुहुन्छ होइन?
हजुर
सो कतिको अब टप फाइनलिस्टमा टप सिक्समा परिसकेपछि चाहिँ कतिको हुन्छ नि, अब मैले जित्छु नै भन्ने कन्फिडेन्स थियो या मैले पनि जित्न सक्छु भन्ने चाहिँ कतिको आत्मविश्वास थियो आयुषलाई चाहिँ आफैप्रति चाहिँ?
हजुर हजुर, अब जित्छु कि जित्दिनँ चाहिँ त्यो चाहिँ थाहा थिएन, रिजल्ट अब जजेसको हातमा छ, तर म चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ 100% दिनुपर्छ है भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ दिमागमा चाहिँ बसेको थियो कि मैले चाहिँ अब रिजल्ट त थाहा छैन के हुन्छ भनेर, तर मैले चाहिँ जजेसलाई जुरीलाई चाहिँ इम्प्रेस गर्नुपर्छ र आफ्नो चाहिँ 100% दिनुपर्छ जजेसको, र त्यो जुन रिजल्ट थियो त्यसको चाहिँ बारेमा मलाई म फर्स्ट हुन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई।
सो भोटिङ थिएन?
हजुर भोटिङ थिएन।
भोटिङ थिएन। सो सारेगामा पछि सबै जजेस र जुरीको हातमा हुन्छ, so no voting. Anyways voting भएको भए त फेरि नेपालीहरूले भुट्टो भोटिङ दिनुहुन्थ्यो। So anyways first title hold गर्नु नहुनु छुट्टै कुरा छैन, बट तपाईँ र प्रितमजीले चाहिँ you guys had made us proud होइन, हामीलाई एकदम प्राउड फिल गराउनु भएको छ, नेपाललाई चिनाएर आउनु भएको छ।
हजुर thank you so much.
सो कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र Top six जितेपछि नेपाल आउँदा तपाईँको एकदम भव्य स्वागत भएको थियो, सो कस्तो फिल भएको थियो त्यत्तिको स्वागत पाउँदा, लाइक त्यतिजना एप्रिसिएट गर्नुहुँदा?
हजुर अब मलाई त थाहा थिएन, मलाई त थाहा थिएन। अब मेरो मम्मी बाबाले चाहिँ अब तिमीलाई चाहिँ अब सरप्राइज छ भन्नुभयो। सरप्राइज छ भन्ने बित्तिकै अब मेरो लागि गिफ्ट हो कि भनेर चाहिँ मलाई लाग्यो।
यस,
सरप्राइज भन्ने बित्तिकै गिफ्टको चाहिँ मलाई याद आउँछ।
गिफ्ट
अब त्यसपछि अब त्यहाँ पुगेपछि तिमीलाई थाहा हुन्छ भनेर भन्नुभयो। त्यसपछि अब हेरौँ भनेर अब म गएँ, अब बसिरहेको थिएँ। त्यसपछि अनि बाबाले ल जाउँ भन्नुभयो। त्यसपछि मैले बाहिर हेरेको सबैजना साथीहरू आउनुभएछ, आयुष आयुष भनिरहनु भएछ। म चाहिँ एकदमै खुसी लाग्यो। अनि स्कुल हजुर हजुर अनि स्कुलबाट आउनुभएको थियो।
सबैको हातमा बोर्ड।
अब मेरो सुरसाल आइडलको फाउन्डर चेयरपर्सन अमृत सर र उहाँको वाइफ सङ्गीता म्याम आउनुभएको थियो। मेरो प्रिन्सिपल सर प्रिन्सिपल म्याम आउनुभएको थियो। मेरो गुरु क्षितिज कुलिङ सर पनि आउनुभएको थियो र अब मेरो आफन्तहरू पनि आउनुभएको थियो, छिमेकीहरू आउनुभएको थियो।
हजुर।
एकदमै खुसी लाग्यो। र अब उहाँहरू सबैजनाले पनि अब उहाँ जुन एयरपोर्टमा बसिरहनु भएको थियो उहाँहरूले पनि आयुष आयुष भनिरहनु भएको थियो र मलाई एकदमै खुसी लाग्यो। र मैले चाहिँ अब मेडल लाएर आएको थिएँ, गोल्ड मेडल, र त्यो लिएर आउँदाखेरि चाहिँ अब एकदमै खुसी लाग्यो। र हजुर हजुर केही गरेँ जस्तो चाहिँ लाग्यो।
ओके, मैले नेपालको लागि चाहिँ केही गरेँ, केही ल्याएँ, किनभने लाखौँ लाखमा फोर्थ हुनु भनेको एकदम ठुलो कुरा।
र हजुर यो त विनरै हो मलाई चाहिँ लाग्छ, किनकि हजुर र मलाई चाहिँ म विनर हो भन्ने चाहिँ अडिसनमै पुगिजान्छ, पुगेपछि नै मलाई लागिसकेको थियो।
यस, विनर हाम्रो लागि त विनर नै। ओके, अडिसनमा पुग्ने बित्तिकै चाहिँ म
हजुर किनकि त्यहाँ त्यो मञ्चमा टेक्नु र आफ्नो प्रस्तुति देखाउनु नै एकदमै ठुलो, It's a winning हो नै।
it's a winning. Okay, so अब हामी चाहिँ फाइनलतिर आइसकेका छौँ, बट अघि चाहिँ एकदम हाम्रो फेभरेट गाना जेरो फिल्म जेरोबाट चाहिँ उहाँले छोटो गाउनुहुन्छ। सो हामी चाहिँ सुनौँ, तपाईँ पनि रेडी हुनु होला, because I know it's your one of favourite song.
हजुर
So अब चाहिँ हामी सुन्नेछौँ गाना।
वो रंग भी क्या रंग है, मिलता ना जो तेरे होठ के रंग से हूबहू। वो खुशबू क्या खुशबू, ठहरे ना जो तेरे सावरी जुल्फ के रूबरू। तेरे आगे दुनिया है फीकी सी, मेरे बिन तू ना होगी किसी की भी। अब ये जाहिर सरेआम है, ऐलान है, जब तक जहां में सुबह शाम है, तब तक मेरे नाम तू, जब तक जहाँ में मेरा नाम है, तब तक मेरे नाम तू, जब तक जहाँ में सुबह शाम है, तब तक मेरे नाम तू, जब तक जहाँ में मेरा नाम है, तब तक मेरे नाम तू। Thank you so much.
Alright, पहिला चाहिँ हाम्रो आयुषीलाई चाहिँ हुन्छ नि आफ्नो स्कुल फ्रेन्ड्सहरूले मात्रै चिन्नुहुन्थ्यो, फ्यामिली मेम्बर्स चिन्नुहुन्थ्यो, अहिले चाहिँ पुरै होल नेसनले चिन्नुहुन्छ होइन। सो पहिला सारेगामापामा जानुभन्दा पहिलाको आयुष र अहिलेको आयुषमा चाहिँ के के कतिको डिफ्रेन्स छ, लाइक कतिको लाइफ चेन्ज भएको छ आफ्टर सारेगामापा?
हजुर, अब पहिला हजुरले भनिसक्नु भएको छ, पहिला चाहिँ अब म चाहिँ मेरो आमा बाबा, मेरो छिमेकीहरूको मात्र भाइ थिएँ, अब आमा बाबाको मात्र छोरा थिएँ, मेरो दिदी बहिनीहरूको मात्र भाइ थिएँ।
भाइ थिए।
र अहिले चाहिँ अब म पुरै नेसनकै म अब एउटा छोरा रहेको छु र एकदमै खुसी लागेको छ।
Oh my God.
र पहिलो र अहिलेको चेन्ज चाहिँ एकदमै रहेको छ। र पहिला चाहिँ अब धेरैजना चाहिँ सोच्ने हुनुहुन्थ्यो कि अब पढाइमा नलागेर अब आफ्नो अब म्युजिकमा लाग्ने, अब हजुर बिगारेर के गर्ने हो र के गर्छ र भन्ने चाहिँ त्यस्तो धेरै सोचको हुनुहुन्थ्यो हजुर।
बिग्रिएले पढाइ बिगारे। स्टिल पनि त्यस्तो चाहिँ छ नेपालमा।
तर अहिले चाहिँ अब उहाँहरू नै मलाई चाहिँ आयुष तिमीले गर्नुपर्छ, तिमीले देखाउनुपर्छ भनेर भन्नुभएको छ, मोटिभेट गर्नुहुन्छ र म एकदमै खुसी लाग्छ र त्यो चेन्ज चाहिँ मैले पाएको छु।
यस, मोटिभेट गर्नुहुन्छ। सो आयुषले चाहिँ फोर्थ पोजिसन हेल्प मात्र गर्नुभएको छैन कि मान्छेको थिङ्किङ पनि चेन्ज गरिदिनु भएको छ, थिङ्किङ प्रोसेस पनि चेन्ज गरिदिनु भएको छ।
हजुर, र म अर्को कुरा पनि एउटा भन्न चाहन्छु कि अब धेरैजना प्रतिभा हुनुहुन्छ जो चाहिँ लुकेर बस्नुभएको छ र त्यो प्रतिभा आउनलाई चाहिँ अब प्लेटफर्म भन्दा पनि आमा बाबाले चाहिँ बुझिदिन जरुरी छ।
यस।
र उहाँले जसरी मेरो आमा बाबाले चाहिँ मेरो प्रतिभा बुझिदिनु भयो प्रतिभा, र म अहिले यहाँ आयुष केसी अडिन सफल भएको छु आयुष केसी भएर, र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफूलाई धेरै भाग्यमानी ठान्दछु किनकि मसँग यस्तो सपोर्टिभ परिवार हुनुहुन्छ र मेरो आमा बुवा हुनुहुन्छ, किनकि उहाँले मेरो प्रतिभालाई बुझिदिनु भएको छ, मेरो प्रतिभालाई कदर गरिदिनु भयो र सानैदेखि मेरो प्रतिभालाई बुझेर अहिले म यहाँ आयुष केसी रहेको छु र यो सबै क्रेडिट चाहिँ मेरो आमा बाबालाई जानेछ।
प्यारेन्ट्स हुनुहुन्छ।
र धेरैजना यस्तो प्रतिभा हुनुहुन्छ म जस्तो, र उहाँहरू को चाहिँ प्यारेन्ट्सले बुझिदिनु भयो भने कि मेरो बच्चामा चाहिँ यस्तो ट्यालेन्ट छ है, चाहे वो डान्सै होस् या अरू म्युजिकको अलावा अरू केही होस्, ड्रइङ होस्, इन्जिनियरिङ होस्, जेसुकै होस्, अरू ट्यालेन्ट हो, उहाँ बुझिदिनु भयो भने चाहिँ उहाँहरू पनि पक्कै मभन्दा पनि अझ धेरै देशको लागि चाहिँ नाम कमाउन चाहिँ सफल रहनुहुनेछ भन्ने चाहिँ मेरो सोचाइ रहेको छ।
ओ my God, यति सानो उमेरमा यति धेरै म्याचुरिटी, पक्कै पनि यति ट्यालेन्टेड हुनुहुन्छ होइन, थट्स पनि एकदम ब्युटिफुल छ होइन, एकदम ठुलो छ। So you have long way to go, God bless you भन्न चाहन्छु। सो फ्युचर प्रोजेक्ट के के छ त? फ्युचर प्रोजेक्ट बारेमा फरफर्ती भनिदिइहाल्नुहोस् न, खटखटी।
हजुर, अब फ्युचर प्रोजेक्ट भनेको चाहिँ अब मेरो यो जुन 8 महिनाको अवधिभित्रको जुन पढाइ छुटेको छ त्यो पढाइलाई चाहिँ म निरन्तरता दिनेछु र अब म आफ्नो पढाइलाई चाहिँ सिङ्गिङ जसरी नै A+ ल्याउने चाहिँ कोसिस गर्छु र अब पढाइलाई पनि साथसाथै लिएर जानेछु र किनकि सिङ्गर बन्नको लागि पनि एउटा पढाइ चाहिँ जरुरत छ।
Yes, that's the spirit. आवश्यकता छ।
अब एक्टर बन्नको लागि पनि, डान्सिङ बन्नको लागि पनि, आर्ट गर्नको लागि पनि, जेसुकै बन्नको लागि पनि एउटा स्कुलको पढाइको सर्टिफिकेट चाहिँ एकदमै जरुरी छ र म त्यो चाहिँ पुरा गर्नेछु, पढाइलाई पनि लिएर जानेछु र सधैँ म इन्टरभ्यूमा भन्ने गर्थेँ र म गर्छु पनि, त्यो लागु पनि गर्छु कि पढाइलाई चाहिँ म पहिलो प्रायोरिटी दिन्छु, त्यसपछि चाहिँ म आफ्नो हबी र करियरलाई दिनेछु।
So all the best for studies and your future career.
Thank you so much.
So लास्टमा चाहिँ आफ्नो वेल विसेसहरूलाई, आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिली, आफ्नो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यही भन्न चाहन्छु कि आयुष केसीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला र हजुरसँग केही आइडिया छ भने, हजुरहरूसँग केही आइडिया छ भने, केही प्रोग्राम अब यस्तो आइडियाहरू छ भने, हजुरहरूसँग प्लेटफर्म छ भने मलाई क्रिएट गरिदिनु होला भनेर भन्न चाहन्छु र मलाई माया गरिदिनु होला। अब आउँदो मेरो जुन प्रोग्रेसहरू रहेको छ त्यसलाई पनि पछिल्लो समयको प्रोग्रेस जसरी माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला। मेरो आउँदो गानाहरूलाई पनि माया गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला भनेर भन्न चाहन्छु। र मेरो आफ्नै युट्युब च्यानल रहेको छ आयुष केसी अफिसियल, र त्यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला, क्लिक गरिदिनु।
छु। र मेरो इन्स्टाग्राम आइडी रहेको छ, त्यसमा पनि फलो गरिदिनु होला। म अवश्य नै हजुरको फलो एक्सेप्ट गर्नेछु। र मेरो टिकटक आइडी रहेको छ, मेरो फेसबुक रहेको छ, मेसेन्जर रहेको छ, त्यसमा पनि हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। अवश्य नै म रिप्लाई दिने कोसिस गर्छु।
रिप्लाई गर्नेछु। अलराइट, यस्तो बिजी हुँदा हुन्छ नि, स्कुल गएर पनि आइदिनु भयो, त्यसको लागि thank you so much. God bless you and all the best.
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो म्युजिक एपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म बोलाइदिनु भयो, हौसला प्रदान गरिदिनु भयो र मलाई पनि एकदमै हौसला प्रदान भयो, मलाई कन्फिडेन्ट आयो अझ कि मलाई यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा मैले यहाँबाट पनि धेरै सिकेको छु।
Fun, रमाइलो भयो।
Thank you so much भन्न चाहन्छु। हजुर, एकदम धेरै रमाइलो भयो।
I'm glad रमाइलो भयो। सो यस, उहाँ हुनुहुन्थ्यो हाम्रो आयुष केसीजी, सुरसाला जुनियर आइडल 2073को विनर र सारेगामापा लिटल च्याम्प्स 2019को फोर्थ पोजिसन होल्डर हुनुहुन्थ्यो उहाँ। र पक्कै पनि उहाँको युट्युब च्यानल छ, उहाँको फेसबुक छ, उहाँको इन्स्टाग्राम छ, उहाँको टिकटक छ, सबै कुरामा उहाँलाई फलो गर्नु होला। तपाईँको फलो उहाँले एक्सेप्ट गर्नुहुनेछ र जहाँसम्म लाग्छ फलो ब्याक पनि गर्नुहुनेछ। सो यस, हामीसँग हुनुहुन्थ्यो आयुष केसी र यसलाई भने चाहिँ फाइनली हाम्रो जाने बेला भइसकेको छ। हामी टाइम लिमिटभन्दा अगाडि बढिसकेका छौँ। बट जानुभन्दा अगाडि फ्यामिली इन्टरभ्यू हेर्न छुट्याउनु भएको छ भने चाहिँ तपाईँले रमाइलो टिभीको चाहिँ युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। र यसलाई भने चाहिँ जान चाहन्छु। बट जानुभन्दा अगाडि मलाई हेरेर साथ दिनुहुने मेरो सम्पूर्ण भ्युवर्स, अडियन्स, मेरो होल युनिटलाई thank you भन्दै I wanna say goodbye, good evening. I see you tomorrow. Till then, take care and keep watching Ramailo.